प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरुको माझमा दोस्रो तिमोथीको 4:3 केही खण्ड तपाईको माझमा राख्न चाहे। त्यहाँ के लेखेको पाउँछौँ भनेर भन्नुपर्दा त्यहाँ यस्तो लेखेको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् भनेर त्यहाँ लेखेको पाउँछौँ। प्रियहरू, यो पत्र पावलले रोमबाट लेखी पठाएका थिए र पावल केही समय अगाडि झ्यालखानामा एउटा बन्दीको रूपमा थियो र केही समयपछि पावल झ्यालखानाको बन्दीबाट छुटकारा भइसकेपछि पावलले यी पत्र जो एफिसमा तिमोथी एउटा अगुवाको रूपमा सेवा गर्दै गरेको थियो। अनि पावलले चाहिँ यो पत्र चाहिँ तिमोथीलाई लेख्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि उत्साह दिनको निम्ति, अर्थी दिनको निम्ति, आदेशहरू दिनको निम्ति थियो। प्रियहरू, सेवा गर्ने एउटा सेवक र गोठालो अनि मण्डलीमा कस्तो कस्तो समस्याहरू आउँछ भन्ने कुरा चाहिँ पावलको जीवनमा हेऱ्यो भने विभिन्न किसिमको समस्या भएर जानु परेको हामी प्रेरितको पुस्तकमा हामीलाई राम्रोसित त्यहाँ बुझ्न सक्छौँ प्रियहरू। र पावललाई धेरैचोटि खेदो र सतावट भएको हामी त्यहाँ पाउँदछौँ। विशेष प्रियहरू, आज यो दोस्रो तिमोथीको 4:3 यो खण्डले चाहिँ हामीलाई के भन्न चाहिरहेको छ भनेर म तपाईँलाई अलिकति त्यसमा भित्र गएर जान चाहन्छु। त्यहाँ के भन्न चाहिरहेको छ भन्दाखेरि सुरुमै भनेको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् भनेछ। कस्तो व्यक्तिले सहने छैन भन्दाखेरि त्यस व्यक्तिले प्रियहरू, जसले आफ्नो जीवन दोहोरो जीवन जिएर हिँडेको छ। मण्डलीमा आउँदा उसले आफूलाई धर्मी र सबै कुरा ठिक, म जस्तो आत्मिक अरू कोही छैन जस्तो सम्झिने र बाहिर जाँदाखेरि उसले आफ्नो लसपसको जीवन जिउने, हैन, जाँडसी खाने, मन परी बोल्ने, व्यभिचार गरी हिँड्ने, अनि नराम्रो फोटोहरू हेर्ने, नराम्रो कुरा सुन्ने, अर्काको कुरा काट्ने। अनि त्यस व्यक्तिले चाहिँ परमेश्वरको जीवित वचन, जसले स्वर्गीय प्रकाशद्वारा जुन वचनहरू आउँछ त्यो वचन बोल्दै गर्दा अनि त्यो वचन उसको निम्ति आउँदै गर्दा अनि त्यस व्यक्तिले भनेछ, आज मलाई यो मान्छेले मलाई नै ताकेर हानेको, किनभने यसले केही कुरा पक्कै पनि देख्यो अथवा सुन्यो, त्यस कारणले त्यो सुनेको भरमा देखेको भरमा आज मलाई नै हानेको, मलाई नै होचपेच गरेको, मलाई नै ताकेर भनेको हो भनेर चाहिँ त्यस व्यक्तिले भनेछ। तर त्यस व्यक्तिले त्यसो भन्दा पनि उसले चाहिँ के गर्नेछ, सुधारको कुरा त परै जाओस्, तर त्यो व्यक्तिले चाहिँ जीवित वचन चाहिँ नसहने र सुन्न नचाहने त्यस व्यक्ति हुनेछ। र अनि त्यस व्यक्तिले चाहिँ कस्तो शिक्षा मन पराउने छन् भनेर भन्नुपर्दा प्रियहरू, त्यो व्यक्तिले चाहिँ त्यस्तो खालको व्यक्ति मन पराउनेछ, त्यस्तो शिक्षा मन पराउनेछ जसले परमेश्वरको जनै किन नहोस्, त्यसले चाहिँ संसारको बढी आँखाले देखेको कुराहरू र बुद्धिको कुराहरू अनि परमेश्वरको वचन गम्भीर भन्दा पनि संसारको कुरालाई चाहिँ बढी गम्भीर लिने व्यक्तिको कुरा चाहिँ त्यो व्यक्तिले मन पराउनेछन्। अनि त्यो व्यक्ति कस्तो खालको हुनेछन् भन्दाखेरि त्यो शिक्षा दिने व्यक्ति पनि बाहिरको कुनै पनि कुराहरू छ भने त्यो गम्भीर रूपले लिने, तर परमेश्वरको वचनलाई चाहिँ हल्का रूपमा लिने व्यक्ति चाहिँ त्यो व्यक्तिले मन पराउनेछ। र अनि ती बोल्ने व्यक्ति पनि कस्तो हुनेछन् भन्दाखेरि बाहिरको कुरा कुनै पनि होस्, विदेशको कुरा लिएर होस्, पैसाको कुरा होस्, होइन, दोहोरो जीवन जिउँदैछ मानिसहरू, उसले आँखाले देखेको छ, हल्का रूपमा लिने, होइन, बाहिरको संसारको कुरालाई बढी जोड दिने, गर्नुपर्छ, भन्नुपर्छ, जानुपर्छ, अगाडि जाऊ, होइन, बाहिरको कुरालाई चाहिँ बढी जोड दिने व्यक्ति, त्यो व्यक्तिको कुरा चाहिँ त्यस व्यक्तिले मन पराउनेछन् प्रियहरू। कुनै कुरा आँखाले देखेको छ, पापको कुरा हुँदैछ, अनि त्यो व्यक्तिले हल्का रूपले लिने, होइन, आफ्नो परिवारमा, मण्डलीमा, विश्वासीमा कुनै कुराहरू पापको कुरा हुँदैछ, त्यो हल्का रूपमा लिने, होइन, अनि त्यो हल्का रूपमा लिएर चाहिँ बाहिरको आँखाले देखेको कुरालाई बढी जोड दिन, बाहिरको कुरालाई गम्भीर रूपले लिने व्यक्ति चाहिँ त्यस व्यक्तिले चाहिँ त्यस्तो व्यक्ति मन पराउने व्यक्ति चाहिँ हुनेछन् प्रियहरू। अनि यो भनेको चाहिँ डरलाग्दो कुरा हो प्रियहरू।
अबको दिनहरूमा मण्डलीभित्र यस्तो कुराहरू भित्रिसकेको छ, छिरिसकेको छ। र अबको दिनहरूमा प्रियहरू यस्तो कुराहरू हुनेछ जसले स्वर्गीय प्रकाशद्वारा परमेश्वरको वचनहरू बोल्छ, त्यो कुरालाई मान्छेले थोरैले मात्रै सुन्न चाहनेछन्, थोरैले मात्रै लिनेछन्। धेरैले चाहिँ के लिनेछन्? धेरैले चाहिँ यस्तो कुरा लिनेछन्। हामीले फेरि पनि वचनलाई हेऱ्यो भने अन्तिममा के भन्छ भन्दाखेरि चाहिँ आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् भनेर त्यहाँ भनेको छ अन्तिममा। र अब यस्तो कुराहरू बढ्दै जाँदैछ प्रियहरू। किन भन्दाखेरि चाहिँ लेखे अनुसार चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन् भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ चाहे विश्वासीहरू होस्, चाहे अगुवा होस्, चाहे गोठालोहरू होस्, ती हरेकले चाहिँ यस्तो खालको शिक्षाहरू अब अपनाउँदैछ। त्यो चाहिँ के कुरा हो भनेर भन्नुपर्दा त्यो चाहिँ ज्ञानका कुराहरू, अनुभवीका कुराहरू र घमण्डका कुराहरू, धेरै पढाइको कुराहरू अब मण्डलीमा त्यो कुराहरू चाहिँ प्रचार बिस्तारै हुँदै गरेको छ प्रियहरू। अनि यो भनेको चाहिँ साह्रै डरलाग्दो हो प्रियहरू। अबको दिनहरूमा चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे गोठालो होस्, अबको दिनहरूमा चाहिँ राइटरहरूले लेखेको किताबहरूलाई चाहिँ मान्छेहरूले चाहिँ मन पराउने अनि रुचि गर्ने समय आउँदैछ। अनि जसले चाहे विश्वासी होस्, चाहे अगुवा, चाहे गोठालो, जुन राइटरले लेख्दै गरेको शब्दहरू चाहिँ जसले मन पराउँछ अनि ती राइटरको किताबहरू थुपार्नेछन् अनि ती शब्दहरूलाई कोट गरेर राख्नेछन्। चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे गोठालो, उनीहरूले त्यो कोट गरेर राख्नेछन् अनि चाहिँ त्यो मण्डलीमा प्रचार गर्ने समय आउँदैछ प्रियहरू। ती राइटरहरूले पनि कस्तो खालको शिक्षाहरू चाहिँ उनीहरूले थुपार्नेछन् भनेर भन्नुपर्दा तिनीहरूले पनि आफूभन्दा बुद्धिजीवीहरूले लेखेको कुराहरू, आफूभन्दा बुद्धिजीवीहरूले भनेको कुरा, सुनेको कुराहरू, आफ्नो जीवनमा अनुभव भएको कुराहरू, तिनीहरूले त्यो कुरा चाहिँ ती राइटरहरूले लेख्नेछन्। अनि ती राइटरले लेखेको किताबहरू चाहिँ विश्वासी अनि अगुवा अनि गोठालोले मन पराउने समय आउँदैछ प्रियहरू। होला कति चाहिँ त्यसमा सत्य घटनाहरू पनि छन्, तर प्रियहरू यो चाहिँ मण्डलीमा यस्तो कुराहरू अब लेखेको कुराहरू ज्ञानको प्रचार हुनेछ, अनुभवीको प्रचार हुनेछ, राइटरहरूले लेखेको शब्दलाई कोट गरेको कुराहरूलाई प्रचार गर्ने समय आउँदैछ। अनि शक्तिको पनि प्रचार गर्ने समय आउँदैछ। शक्ति भन्दाखेरि ख्रिस्टको शक्ति होइन, त्यो चाहिँ मानवीय शक्तिको प्रचार गर्ने समय पनि आउँदैछ प्रियहरू। अनि यो भइ पनि राखेको छ प्रियहरू। यो हुनुको कारण चाहिँ के हो भनेर भन्नुपर्दा प्रियहरू, जब मण्डलीमा झुक्ने काम, जब मण्डलीमा विश्वासी, अगुवा अनि गोठालोहरू झुक्दैन, नम्र हुँदैन, परमेश्वरको वचनलाई खोज्दैन, अनि त्यहाँ चाहिँ कस्तो कुराको प्रचार हुनेछ? मानवीय स्वभावको वचनको प्रचार हुनेछ प्रियहरू। अनि यो हुँदै पनि छ अनि बढ्दै पनि छ प्रियहरू। प्रियहरू, तपाईँलाई थाहा छ आज मण्डलीभित्र कस्तो गुप्तमा गुप्तमा पापहरू हुँदैछ। गोठालोले, अगुवाले सुनेको छ फल्नाले यस्तो गरिरहेको छ, फल्नाले यस्तो गर्दैछ, तर पनि चुपचाप बस्ने कामहरू गरेको छ, केही भन्ने काम गरेको छैन, भने तापनि हल्का रूपले भन्ने काम गरेको छ। प्रियहरू, के विश्वासीले पाप गरेको छ, अगुवा र गोठालोले देखेको, सुनेको छ, देख्यो, यदि हामीले हल्का रूपमा लिँदैछ भने त्यो पापमा तपाईँ अगुवा र गोठालो पनि र विश्वासी पनि सहभागी हो भन्ने कुरा जस्तै हो। म पनि तिमीसँग सहभागी छौँ है भन्ने कुरा जस्तै हो। कतिपल्ट त अगुवाको परिवारमा, अगुवाको जीवनमा, गोठालोको जीवनमा, गोठालोको परिवारमा पनि कतिपल्ट चाहिँ गुप्त गुप्तमा पापहरू भइरहेको छ। अनि विश्वासीले सुनेको छ होइन, आँखाले पनि देखिसकेको छ, अनि हाम्रो आफ्नो गोठालो र अगुवालाई भन्नलाई डराइराखेको हुन्छौँ। अनि मण्डलीमा यस्ता व्यक्तिहरू पनि हुन्छन्, पाएको व्यक्तिहरू भएर पनि पाएको व्यक्तिले सुनेर पनि थाहा पाएर पनि भन्नलाई डराइराखेको हुन्छ। उहाँ चाहिँ अभिषेक जन भनेर, उहाँ चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको, उहाँ चाहिँ परमेश्वरको जन भएको हुनाले हामीले भन्न मिल्दैन भनेर पनि कतिपल्ट भनिरहेका हुन्छ प्रियहरू। हामीले चाहिँ उहाँलाई भन्नुपर्छ भन्ने कुरा हो। यदि तपाईँले भन्नु भएन भने हामी विश्वासी पनि अगुवाको परिवारमा, अगुवाको जीवनमा, गोठालोको जीवनमा, गोठालोको परिवारमा जुन पापहरू भइरहेको छ, हामी चुप लाग्नु भनेको चाहिँ म तपाईँको पापमा पनि सहभागी छु है भन्ने कुरा चाहिँ यो नै कुरा हो प्रियहरू। मलाई लाग्छ यो नै कुरा हो जस्तो लाग्छ प्रियहरू। त्यस कारणले अहिले हामीलाई स्वतन्त्र छ, हामीलाई स्वतन्त्र छ प्रियहरू। हामीलाई लाग्छ केही कुरा भन्नु मन लाग्दैन, चाहे अगुवाको विषयमा होस्, चाहे गोठालोको विषयमा होस्, चाहे विश्वासीहरूको विषयमा, हामीलाई केही भन्न मन लाग्दैन। हामी होस् उसको जीवन जियोस् भनेर भनिराखेको हुन्छौँ। प्रियहरू, तपाईँ र मैले हामी आफै स्वतन्त्र भएर चाहिँ हामीले त्यो कुरालाई व्यवस्था गर्दैछौँ भने नि, तपाईँ र मलाई राम्रोसित थाहा छ एक दिन चाहिँ कहाँ माथि न्याय आसनमा चाहिँ एक दिन परमेश्वर पिताको अगाडि चाहिँ प्रभु येशूले चाहिँ न्याय गर्दै गर्दा हामी मण्डलीलाई पनि खडा गर्नेछ। अनि त्यति बेला चाहिँ हामी प्रत्येकलाई एक एकको न्याय गर्ने चाहिँ पक्कै हो। हामी कोही उम्किनेवाला छैन प्रियहरू। हामी जो जसले जेसुकै गरोस् भनेर हामी छोड्छौँ नि, तर याद गर्नुहोस्, हामीले होस् भनेर छोडेको जस्तो त्यहाँ माथि चाहिँ हुने छैन। त्यहाँ चाहिँ हरेकले एक एकले चाहिँ लेखा चाहिँ दिनुपर्छ नै पर्छ। चाहे तपाईँले अहिले जति नै हल्का रूपमा होस् भनेर छोडे पनि त्यहाँ माथि चाहिँ होस् भनेर चाहिँ छोड्नेवाला चाहिँ छँदै छैन प्रियहरू। त्यस कारणले प्रियहरू, अबको दिनहरूमा मण्डलीमा चाहिँ यस्तो पापहरू हुँदै गर्दा नि प्रियहरू, स्वर्गीय प्रकाशको वचनहरू चाहिँ बिस्तारै बन्द हुने चाहिँ हाम्रो कारण हुनेछ। जब पाप बढ्दै जानेछ प्रियहरू, जब पापहरू यस्तो पाप बढ्दै जानेछ मण्डलीभित्र, अनि स्वर्गीय प्रकाशको वचनहरू पनि के हुनेछ? बन्द हुँदै जानेछ। जब स्वर्गीय प्रकाशको वचनहरू बन्द हुँदै जानेछन् नि प्रियहरू, अनि मानवीय स्वभावको प्रचार हुनेछ, आँखाले देखेको कुराहरू प्रचार हुनेछ, शक्तिको कुराहरू प्रचार हुने समय आउनेछ। अनि किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनको स्वर्गीय प्रकाश चाहिँ हामी आफैले बन्द गर्दै गरेको त्यो अवस्थाको कारणले गर्दामा यो कुरा हुन आएको हो नि। यो नै हुँदैछ प्रियहरू अबको दिनहरूमा। अनि स्वर्गीय प्रकाशको वचनहरू बन्द हुँदै जान्छ नि, अनि मण्डलीमा झन् पापको कुराहरू बढ्दै जाँदाखेरि प्रियहरू, अनि संसारको मानिसले चाहिँ के आशा गर्छ र? किन भन्दाखेरि मण्डली चाहिँ तपाईँ र म हो। अनि हाम्रो जीवनबाट चाहिँ स्वर्गीय प्रकाशको वचन, जीवित वचन, येशू ख्रीष्टको जीवन हाम्रो जीवनबाट बग्ने ठाउँमा संसारको ज्ञान, अनुभवको कुराहरू, शक्तिको कुराहरू जब हाम्रो मुखबाट हृदयबाट बग्छ नि, अनि संसारको मान्छेमा चाहिँ के आशा र? मण्डलीमै आशा नरहेपछि संसारको मान्छेले के आशा गर्छ र प्रियहरू? किन भन्दाखेरि हाम्रो आफ्नो पापको कारणले गर्दामा चाहिँ स्वर्गीय प्रकाशको वचनहरू चाहिँ हामी आफैले नै बन्द गरिएको कारणले गर्दामा स्वर्गीय प्रकाशको वचनहरू त्यहाँ बोलिने छैन। त्यहाँ चाहिँ मानवीय स्वभावको, मानवीय विचारको कुराहरू प्रचार गर्दै गर्दा मण्डली कस्तो होला प्रियहरू? अबको दिनहरूमा यही कुरा हुँदैछ प्रियहरू, यही कुरा बढ्दै गएको छ प्रियहरू। होसियार हुनुहोस्, हामी मण्डलीलाई अगाडि नै चेतावनी भइसकेको छ, अगाडि नै अगमबानी भइसकेको छ कि अबको दिनहरूमा चाहिँ कस्तो कुराहरू हुनेछ, कस्तो कुराहरू मण्डलीमा प्रचार गर्नेछ, कस्तो कुराहरू मानिसले, विश्वासीले मन पराउनेछ भनेर तपाईँ र मलाई राम्रोसित थाहा दिइसकेको छ वचनले प्रियहरू। त्यस कारणले प्रियहरू, म यति नै भन्न चाहन्छु, हामी प्रभुको उपस्थितिमा हाम्रो आफ्नो परिवार, हामी आफै पनि, हाम्रो मण्डलीलाई पनि हामीले चाहिँ हरेक दिन प्रार्थना एकदम जरुरी छ, घचघचाउने कुराहरू एकदम जरुरी छ प्रियहरू। त्यस कारणले प्रियहरू, हामी होसियार हुने समय पनि आउँदैछ। मण्डलीमा चाहिँ कस्तो कुराको प्रचार हुँदैछ प्रियहरू। हस् त, सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।